यो अनुदान प्राप्त गर्ने कुनै सङ्घ संस्था वा सहकारीको यही रहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो कसरी सार्वजनिकरण गर्ने मैले यहाँहरूलाई देखाएँ हैन, कति पेज उचालो राख्न सकिन्छ त्यो चाहिँ छ हैन। नम्बर 1। नम्बर 2, अब यहाँहरूले जुन सार्वजनिकरण त गर्नुभयो, उद्देश्य के बोक्नुभयो उहाँहरू भन्नुभएको छ हैन। म यहाँहरूलाई बताउँ, म सामान्य आफू बाँच्ने मात्रै किसान हुँ। म त्यो परिवारमा हुर्किएको मान्छे, आफू बाँच्ने मात्रै, फेरि यसको आशय अन्यथा नलागोस्। सामान्य परिवारमा हुर्किएको मान्छे, मैले यो सार्वजनिकरण गर्ने जुन आँट गरेँ नि, मैले गरेको पनि सार्वजनिक होस् है भन्ने सोचका आधारमा गरेको। मैले के के काम गर्छु, म कति दिन रहन्छु, त्यो रहेका दिनसम्म मैले के के काम गरेँ त्यो सार्वजनिक होस् भन्ने चाहना त पक्कै पनि होला नि। अरूको गर्नेले आफ्नो पनि हुन्छ भन्ने सोच त बनायो होला नि। त्यस कारणले गर्दाखेरि यहाँले जुन प्रश्न राख्नु भएको छ म अत्यन्त खुसी छु। र संयोग कस्तो पर्यो, फेरि यही वर्ष चाहिँ अनुदान दिने पैसा रहेनछ, बजेटमा आएनछ, मैले त्यो पाइनँ, कम्तीमा भोलि आउनेलाई पनि आलोचना हुन्थ्यो। र वास्तवमा यहाँहरूले अत्यन्त पेचिलो प्रश्न उठाउनु भएको छ। अनुदानबाट फाइदा के भयो? पक्कै पनि यो हामीले धन्यवाद कृषकलाई दिने हो। कृषि कर्म गर्ने मान्छेहरूले राम्रो ढङ्गबाट कृषि कर्म गरिदिनु भयो, धानको उत्पादन वृद्धि भयो, मकैको उत्पादन वृद्धि भयो, त्यो हामीले सोच बनाएका छौँ। हामीले हाम्रा कारणले वृद्धि भएको भनेका छैनौँ। यसका लागि त हामीले कृषकहरूलाई नै र विशेष गरेर कृषि कर्म गर्नेहरूलाई हामीले धन्यवाद दिएका छौँ। र जहाँसम्म हाम्रो उद्देश्य छ आयात गर्न नपरोस्, हामी यो मन्त्रालयमा बसिरहँदा हामीले खाने बिहान बेलुकीको खाना आयात गरेर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले बोकेको छ। कति उत्पादन गर्छ होइन, कम्तीमा बेसाएर बाहिरबाट ल्याएर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले राखेको कुरा मैले सबै पत्रकार मित्रहरूलाई म निवेदन गर्न चाहन्छु। उद्देश्य त्यही नै हो। सफल कति होइएला, सपना त देख्नु पर्यो नि। आयातको भरले बाँच्न हुन्न, हामी निर्यात गर्न सक्ने क्षमता हामीसँग छ र त्यो राखौँ भन्ने उद्देश्य हामीले बोकेका छौँ। मैले यति मात्रै निवेदन गरेँ, सबै प्रश्नको जवाफ अब भुलियो पनि होला होइन। अध्यादेशका विषयमा राष्ट्रपतिज्यू कहाँ गएको छैन, मैले अहिले सबै कन्टेन्ट पढेका छैन, हामीले पास गरेका छौँ। आफूले गरेको काममा विश्वासका साथ सिर ठाडो बनाएर जवाब दिन सकोस् भन्ने आँटका साथ मन्त्रालय चल्नुपर्छ भन्ने मान्यता एकातिर छ भने कृषि कर्म गर्ने र मन्त्रालयको बीचको भेटघाट पनि ठुलो खाडल नहोस्, जनताको बीचमा कृषि कर्म गर्ने मान्छेहरूका बीचमा मन्त्रालयको प्रतिनिधि पुगोस् र उसलाई परेको अप्ठ्यारो यहाँबाट हटाओस् भन्ने चाहना पनि मन्त्रालयले राखेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले अब आज साथीहरूले जुन सन्दर्भ उठाएर यहाँ आउनुभयो, यो विषयमा जुन चासो राखिदिनु भयो, यसका लागि सिङ्गो मन्त्रालयको तर्फबाट यहाँले कुनै पनि बेला खोज्न सक्नुहुन्छ। यहाँ बाहिरबाट अनेक किसिमका हल्ला आउलान्, के होलान् के होलान् भन्दा पनि हाम्रो सबभन्दा ठुलो समस्या भनेको मलको थियो। मलका विषयमा पनि हामीले सबै कुरा यथार्थ कुरा राख्यौँ। त्यस कारणले गर्दाखेरि मन्त्रालय यहाँले खोजेका अवस्थामा सधैँ उपस्थित रहन्छ। यसका लागि म सिङ्गो मन्त्रालयकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो सन्दर्भ चाहिँ मैले किन चाँडो गर्न खोजेको भने 3 बजेदेखि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक सुरु भयो। विपदको हामीसँग प्रारम्भिक अनुमान हामीले 6 अर्ब रुपियाँ नोक्सानी भयो असोजको 10-12 गते गएको बाढी र वर्षाका कारणले। अरू बेलाको हामीले खोजी गरेनौँ। यस सन्दर्भमा आज छलफल चलिरहेको छ। त्यो छलफलमा पुग्नुपर्ने भएका कारणले र यसको चेयर मैले गरेका कारणले म चाहिँ भागिहाल्न खोजेँ हो, फेरि यो पनि खुलस्त भन्ने हो। त्यस कारणले गर्दाखेरि म सबै पत्रकार मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँको सबै जानकारी कुनै पनि बेला मलाई खोज्नु भए पनि मैले जानेकासम्म कुरा म सबैलाई बताउन सधैँ तयार छु।
आजको कार्यक्रम यहीँ स्थगन भएको घोषणा गर्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।